थाक्यो काका?
थाकियो नि त।
यस्तो आफ्नो गाउँघर सङ्खुवासभा छोडेर चाहिँ भोजपुर आफ्नो गाउँघर जाँदा पनि थाक्ने हो त।
ए मरेर भएछ त्यसै तपाईँलाई।
आमाम, यस्तो पिपलको बोट रहेछ घोरेटारबाट। एउटा हाकपारे गीत गाइदेऊ न।
आउँदैन मलाई।
लै लै गाई हिँड्ने गो हो भन्ने आउँदैन?
त्यो हाक पारे हो, त्यो त चुड्के हो।
अँ, यो चुड्के गाइदेऊ।
हाक पारे लाउनुलाई पारी नै जानुपर्छ।
मायाले जस्तो बोलाउने को भन्छ नि।
हाक पारे होइन।
कसरी हेर्दै।
त्यो त बाँसमा हालेको जस्तो गीत हो।
म त कसरी हाँस्छु त्यो त।
हाक पारे भनेको पारी नै जानुपर्छ।
जुङ्गा पनि पलाएछ है। वाह। के गीत गाउनु भनेको? ए, मलाई त गीत आउँदैन, अरूले गाएको चाहिँ म रेकर्ड गर्छु। त्यो चुड्के गीत, गोठाला गीत भन्ने हुन्छ नि। लै लै गाई हिँड्ने गो मायाले जस्तो बोलाउने को भन्थ्यो। सास बढेको ओह्रालोमा दिदीको घरबाट झर्दाखेरि लै लै पानी छायाले बारुली लाग्यो सम्झ्यो मायाले। लै लै फुल रानी वनमा सुख र सन्तोक छैन जीवनमा। ल ल। स्वरले भ्याउँदैन नि, गीत चाहिँ साह्रो मनपर्छ। पहिले पल्लोघरको मुमाहरूले त्यो पित्ती मासतिर खरबारी खर काट्न जाँदा गाउनुहुन्थ्यो, त्यही सुनेको। लै लै फुलरानी वनमा सुख र सन्तोक छैन जीवनमा।
म त कस्तै हाँस्छु।
सुख र सन्तोक छैन जीवनमा। म नि लै लै भिरमा सेती गाई। स्वरले हुँदो रहेछ। लै लै भिरमा सेती गाई जहाँ गए पनि हो मलाई यतिकै। हर भन्नु नि है काका। जहाँ गए पनि हो मलाई यतिकै। यस्तो गीतहरू भनेको चाहिँ छोरी लोप भइसकेको छ क्या अहिले। पूर्णतया ऱ्याप पप गीतहरूले चाहिँ मासिसकेको छ, हाम्रो कला संस्कृति हराइसकेको छ क्या। अनि सनाई बाजाहरू पनि अहिले चाहिँ यो हाम्रो सांस्कृतिक पौराणिक सङ्गीत भनेर चाहिँ खोजी निजी गर्दैछन् है। त्यता मेनपुरतिर गएर, र्याङतिर गएर यस्तो गीत गाउनेलाई रेकर्ड गराउनु छ यस्तो गीत।
अनि नानीलाई नि घुमाउनु लाने मेन।
हेरौँ।
म त हिँड्नु सक्दिनँ।
गीतको धेरै रहर यो गीतको, यो खाले भाकाको आफूलाई आउने भए म गाइदिइहाल्थेँ।
मेरो के छ र? पकाएर खाएर मेरो केही बित्दैन।
म गाइदिउँ गीत,
भाइ हल्लायो भने त म गीत गाउनै जान्दैन।
तर तपाईँले गाएको जस्तो चाहिँ आउँदैन।
लै लै सालको पात खस्यो जहाँस्यो बोल्यो उही माया बस्यो।
होइन, यसो एउटा गीत गायो भने पनि बडी हेल्दी हुन्छ होला नि, मतलब सबै
हेल्थहरू खुल्छ। जस्तो मैले अब कति
त्यो घाँटी र पेटको सब मुभमेन्ट भइराख्दो रहेछ नि त, मुभमेन्ट अनि सरी।
सासले गर्दाखेरि त्यो एक्टिभ हुन्छ, हाम्रो निष्क्रिय भइसक्यो जुन अङ्गहरू हुन्छ उनीहरू पनि एक्टिभ हुन्छ, पेटलाई एक्सर्साइज हुन्छ, घाँटीलाई एक्सर्साइज हुन्छ, ह्याप्पिनेस बढ्छ, मेडिटेसन गरे जस्तो हुन्छ।
केटा खर्क केटा खर्क जानुपर्छ हो केटा।
लै लै दैदिङला
अहिले आऊ, कतिखेर पुगिन्छ?
गढी गाउँ
खर्क गएर ऊ डाँडा गाउँ छरिन्छ। म लगाउनु होला तँलाई।
माया भन्यो रेलमै चढी जाउँ।
थुक्पा बोलेको बोलेको हुनुहुन्छ।
हामीले रोपेको बर्खी त
त्यसो
मैले मात्रै
भानिसको सधैँको नाममा रोपेको
ए ल ल, हाम्रो भान्जाको नाममा लगाएको चौतारी रहेछ है, बडो राम्रो लाग्यो।
तिमीहरूले रोपेको
ठिक छ, खुसी भयो
माथि फलाएको
चौतारीको बरु पिपल
चौतारी।
राम्रै रहेछ हौ बिरुवा। कसैको त
त्यो ढुङ्गा समाएर त निस्केको थियो अरे।
को
सधैँ
हाम्रो भान्जा त्यत्रो पौडी खेल्ने मान्छे पनि त्यस्तो भयो।
सधैँ
होइन के
पौडी खेल्नु होइन होइन, दिपानामा एकपल्ट त निस्क्यो अरे नि, खोला पतपति बाढी आइरहेको थियो, च्याप्पै उतो ढुङ्गा समायो अरे, त्यहाँबाट चाहिँ निस्किँदै निस्क्यो।
सपनामा कि
लै लै पनि छायाले
त्यहाँ त अनि अष्टमीको दिन बाउछोरा नुहाउनु आएको
बाडुली लाग्यो सम्झ्यो मायाले
गाडी छेउमा राखेर नुहाउनु पर्छ त बाउछोरा। त्यहाँ पसिसकेपछि कोही मान्छे निस्किँदैन अरे,
होला।
ड्राइभरहरू धेरै पस्छ त्यहाँ।
लै लै
अँ हौ त्यही हाम्रो केटा पसेको ठाउँमा।
पले आऊ म त
सालको पात खस्यो
कसैलाई
हेर दिदी
जहाँ हाँस्यो बोल्यो उही माया बस्यो।
दिदी भन्नु पनि लाज मान्नु। मेरो फोटोहरू राख्यौ नानी पहिलाको।
राखेको छ।
ए
खोइ त काका आइपुग्नु भएन त।
अहिले पनि राम्रै हुनुहुन्छ त नि,
आइहालेँ नि म, हिँड न।
खै राम्रो हेर,
राम्रो हुनुहुन्छ।
किन छोडी त्यो ओह्रालो त हिँड्छु।
ए नि लै लै झरी है ओरालो सभा खोलाको। आउनु है काका आउनु।
जमानामा नि राम्रै थिएँ होला नि,
जमानामा हाम्रो दिदीभन्दा अरू को राम्रो थियो र? अहिले पो दुनियाँभरिको तनाव र उ गरेर ए आफ्नो लाइफलाई बिन्दास जिन्दगी नबिताएर
त्यसो भन्थ्यो अरे। यहाँ पनि कहाँबाट ल्यायो कहाँ थिएछ
गाडीहरू
तनाव भएर चाहिँ आफ्नै दिमागलाई आफ्नै शरीरलाई सुकाएर हाम्रो दिदी यस्तो हुनुभएको छ नि।
त्यसो भन्नुहुन्थ्यो।
त्यसो भन्दै भन्थ्यो ज्वाइँको छेउमा त तँ त बच्ची
कहाँबाट ल्याएछ कहाँ थिएछ यस्तो मान्छे भन्थ्यो अरे मान्छेले।
सभा खोला आयो हजुर। पारी तुमलिङटार रमेश डाँडा, पारी तुमलिङटारको पुच्छर, तल सभा खोला पुल।
यो चाहिँ कसले लगाएको?
यो कता हो
ल अब भिडियो बन्द गरेँ मैले। बाई।
आयो नि त यो कौशिला कसो
लै लै फुल रानी वनमा
उही मेन्सकोमा गरेको थियो अरे, अहिले त छेत्रीसँग गरेको थियो, छेत्री पनि मरिगयो।
सुख र सन्तोक छैन जीवनमा।
अँ
र यो सभाको पुल है।
कुर्र गर्नु नि आउँदैन।
यो शेर खिम्बुले राईको छोरी त कसरी हाँस्दो रहेछ भन्छन् होला
कि त सुनेको मन्दिर राखै
She is the best daughter. She is laughing, so happy. She is healthy.
हजुर
त्यस्तै भन्छन् होला नि,
भन्छ होला नि, भन्नुहोस् न,
भन्नुहोस् न अरे।
लै लै गाई हिँड्ने गो
भनेको त राम्रो, कस्तो नबोल्दैन पनि रहेछ, भनेको नराम्रो हो त, हाँसेको बोलेको त राम्रो। यता यता
मायाले जस्तो बोलाउने को हो। ल आउनु है काका, आउनु है, आउनु है, गाडी आयो।
चौकी यता यता ल्याउँछ होला हौ गाडी कि उतै झर्ने
होइन त्यहीँबाट जानु।
पसल हिजो हेर्दै आएको के थियो?
हो रे मेरो गीत सुन है, मेरो गीत एकदम पुरानो गीत। लय लय भिरमा सेती गाई जहाँ गए पनि हो मलाई यतिकै।
यसलाई गीत हाल्नु रहेछ त।
के को गीत आउनु, धेरै पहिले पहिले सुनेको, आज कहाँबाट फर्र आएको ओह्रालोमा, त्यो पनि सास बढेर कस्तो भइरहेछ।